ओके, आज हामी यो स्ट्रिङ थ्योरीको सम्बन्धमा एकदमै फन्डामेन्टल कुरा डिस्कस गर्छौँ। स्ट्रिङ थ्योरी भनेको के हो, यसबाट क्लेम के गरिन्छ भने ग्राभिटीलाई क्वान्टम फिल्डसँग यसले जोड्छ अथवा युनिफाई गर्छ र फिजिक्सको सबै प्रब्लमहरू, नेचरमा भएको हरेक प्रोसेसहरूको प्रब्लमलाई यसले सल्भ गरिन्छ, सल्भ गर्न सक्छ भनेर क्लेम गरिन्छ। अब स्ट्रिङ थ्योरीलाई प्रपोज गर्नुभएको थियो ग्याब्रिएले भेनेजियानोले गर्नुभएको थियो है। तर यसमा धेरै काम गर्नुभयो, खास गरी ब्ल्याक होलमा र लार्ज स्केल स्ट्रक्चरमा काम गर्नुभएको प्रोफेसर स्टिफन हकिन्स, र उहाँले धेरै प्रयोग गर्नुभयो र उहाँले कोसिस गर्नुभयो क्वान्टम फिल्डलाई र ग्राभिटीलाई युनिफाई गर्नलाई। त्यस सम्बन्धमा म्याथमेटिकल एक्सप्रेसनहरू नलेखिकन कन्सेप्ट मात्रै सेयर गर्ने किसिमले मैले यो भिडियो बनाउन खोजेको हुँ। अब हामीलाई थाहा छ कि फिजिक्समा दुईटा एक्सट्रिमली सक्सेसफुल थ्योरीहरू छ, दुईटा डिफ्रेन्ट डोमेनमा। एउटा थ्योरीले चाहिँ नि युनिभर्सलाई एक्सप्लेन गर्छ, लार्ज स्केल स्ट्रक्चरलाई, ग्यालेक्सीहरूलाई, स्पेसलाई है, आकाशमा भएका आकाशीय पिण्डहरू, तिनीहरूको डाइनामिक्स, काइनेमेटिक्सलाई समग्र रूपमा एक्सप्लेन गर्छ। एउटा थ्योरी त्यो छ। अर्को चाहिँ atom, sub atomic particle, extremely tiny particle मा भित्र के के छ, इन्टरेक्सन्स कसरी हुन्छ र त्यसलाई एक्सप्लेन गर्छ, लार्ज स्केल स्ट्रक्चरलाई र भेरी स्मल स्केल स्ट्रक्चरलाई है। र दुवै आफ्नो आफ्नो डोमेनमा सक्सेसफुल छ र दुवै चाहिँ अचम्मसँग स्ट्रेन्जली भन्नुपर्छ, तिनीहरू एक अर्कासँग कुरा चाहिँ गर्दैनन्। They refuse to talk to each other, they are incompatible, they are different. दुईटा थ्योरी लार्ज र स्मललाई डिल गर्ने। अब यहाँ मैले स्मललाई र लार्जलाई डिल गर्ने भनेर दुईटा मुभी देखाएँ। यहाँ मैले एटमको वरिपरि इलेक्ट्रोनहरू, त्यो पनि भ्यालेन्स इलेक्ट्रोनहरू, त्यहाँभित्रको कोर इलेक्ट्रोनहरू को बिहेभियर यसरी हामीले एनिमेसनबाट रियलाइज गर्ने कोसिस गर्छौँ, जुन चाहिँ क्वान्टम फिल्ड थ्योरीले एक्सप्लेन गर्छ है। यो देखाएँ। त्यस्तै यतातिर पनि यो लार्ज स्केल स्ट्रक्चरमा ट्रिलियन्स र ट्रिलियन्स ग्यालेक्सिजहरू छन् है, ग्यासेसहरू र अरू पनि डार्क म्याटर, डार्क इनर्जीहरू छ लार्ज स्केल स्ट्रक्चरमा। यो दुइटैलाई एक्सप्लेन गर्ने हामीसँग सक्सेसफुल थ्योरिजहरू छ। ती थ्योरीहरू चाहिँ दुवै थ्योरी एकअर्कासँग कुरा गर्न पनि खोज्दैनन्, दुइटै कम्प्लिटली डिफ्रेन्ट टाइपको छ। अब कम्प्लिटली डिफ्रेन्ट टाइपको त भनियो। अब क्वान्टम मेकानिक्स भन्ने जुन छ, जसले सानोलाई हेर्छ, त्यसले एटम्सलाई, पार्टिकल्सहरूलाई, फोर्सेसहरूलाई यसले एक्सप्लेन गर्छ, ब्युटिफुली एक्सप्लेन गर्छ। हामीसँग नन रिलेटिभिस्टिक अथवा थोरै स्पिड भएको पार्टिकलहरूको लागि, टाइनी पार्टिकलको लागि एक्सप्लेन गर्ने फिजिक्स अर्थात् क्वान्टम मेकानिक्स छ। हाई स्पिड पार्टिकलहरूको लागि पनि एक्सप्लेन गर्ने रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स पनि छ। र रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स भन्दा पनि डिफ्रेन्टली गएर सबै कुरालाई समेट्न सकेर इन्टरेक्सन कसरी प्रोपोगेट गर्छ त्यसलाई एक्सप्लेन गर्ने र सबै फन्डामेन्टल प्रोपर्टीलाई एक्सप्लेन गर्ने क्वान्टम फिल्ड थ्योरी पनि छ है। तिनीहरू एकदमै सक्सेसफुल छन्। त्यसै लार्ज स्केल स्ट्रक्चरमा ग्राभिटीलाई, स्पेसलाई, टाइमलाई, युनिभर्सलाई एज अ होल एक्सप्लेन गर्ने आइन्स्टाइनको जेनरल थ्योरी अफ रिलेटिभिटी छ। त्यो एक्सप्रेसन मैले एक्सप्रेसन मात्रै यहाँ देखाउन खोजेँ यो दुइटैको। यहाँ हामीले हेऱ्यो भने डिरेक्ट इक्वेसन यो हो, यो चाहिँ नि क्वान्टम फिल्ड थ्योरीको एउटा इक्वेसन, इम्पोर्टेन्ट इक्वेसन है। यसलाई हामी डिरेक्ट इक्वेसन भन्छौँ, रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको इक्वेसन हो। त्यस्तै यो आइन्स्टाइन फिल्ड इक्वेसन हो। यो इक्वेसन लिनियर इक्वेसन हो, यो नन लिनियर इक्वेसन हो। यसले लार्ज स्केल स्ट्रक्चरलाई एक्सप्लेन गर्छ, यसले टाइनी सब एटमिक वर्ल्डलाई एक्सप्लेन गर्छ। यो दुइटैले एकअर्कालाई हेर्न चाहँदैन। तर इन्ट्रेस्टिङ कुरा के छ भने यो कुरा स्टिफन हकिन्सले थाहा पाउनुभयो युनिभर्स जब धेरै सानो हुन्थ्यो नि, भनेको बिग ब्याङको बेलामा, बिग ब्याङको बेलामा युनिभर्स एकदमै सानो थियो, टाइनी थियो है। त्यो र अथवा भनौँ युनिभर्समा विभिन्न ठाउँहरूमा एकदमै म्यासिभ अब्जेक्टहरू जब हुन्छ नि, त्यो भनेको एक्सेसिभ म्यासिभ रिजन भनेको ब्ल्याक होल भएको रिजन हो। चाहे त्यो ब्ल्याक होल भएको रिजन होस् अथवा युनिभर्स स्टार्ट हुँदाखेरिको बिग ब्याङ बेलाको कुरा होस्, यो दुईटा कुरालाई हामीले रिजल्भ गर्ने हो, पढ्न खोज्ने हो, स्टडी गर्ने हो भने हामी के पाउँछौँ भने त्यो दुईटा थ्योरी जुन छ नि, आइन्स्टाइन जेनरल थ्योरी रिलेटिभिटी र क्वान्टम फिल्ड थ्योरी, यो दुइटै चाहिँ नजिक आइपुग्छन् तर एकअर्कालाई यिनीहरूले फाइट गर्छन्, एकअर्कालाई मन पराउँदैनन्। मैले हेर्छु भन्छन्, मैले हेर्छु भन्छन्, तर दुवै चाहिँ ब्ल्याक होलको सिङ्गुलारिटीमा अथवा बिग ब्याङको टी इक्वल्स टु जिरोमा गएर ब्रेकडाउन हुन्छ, दुइटै त्यहाँ गएर हराउँछ है। यो हाम्रो अनफर्चुनेट सिचुएसन चाहिँ यस्तो खालको छ। अब यहाँ मैले एउटा सिमुलेसन, फ्रिली एभाइलेबल सिमुलेसन यहाँ देखाएँ। त्यो चाहिँ ब्ल्याक अर्ली युनिभर्सको बिग ब्याङको बेलाको। यसरी बिग ब्याङ भयो, बिग ब्याङ भएपछि धेरै पार्टिकलहरू बिस्तारै बिस्तारै रेडिएसन डोमिनेटेड एरा सकियो, त्यसपछि म्याटर डोमिनेटेड एरा, म्याटरको फर्मेसन सुरु भयो र अहिले हामीसँग ग्यालेक्सी छ। जस्तै यहाँनिर अहिले टाइनी बोम, यो भनेको ब्ल्याक होल, यो भनेको सरी बिग ब्याङ भएको भयो, बिग ब्याङ भनेको एक्सपान्सन अफ स्पेस हो है। यसरी यो बिग ब्याङको कुरा मैले यहाँनिर देखाएँ। त्यस्तै ब्ल्याक होलमा पनि युनिभर्समा विभिन्न ठाउँमा ब्ल्याक होलहरू छन्। जस्तै हाम्रै मिल्की वेको सेन्टरमा पनि सुपर म्यासिभ ब्ल्याक होल छ, जसमा चाहिँ म्याटरहरू इनफल भइरहेको हुन्छ, धेरै म्याटरहरू फल भइरहेको हुन्छ। यसरी एक्रिसन प्रोसेसमा यहाँ जेटमा चाहिँ रेडिएसनहरू निस्किरहेको हुन्छ। यसरी यतातिर चाहिँ बिग ब्याङ भनेर एक्सप्लेन गरिएको छ, यतातिर चाहिँ ब्ल्याक होल भनेर देखाइएको छ। दुइटै रियल होइन कि एनिमेटेड हो। ओके, तर यो दुइटै बेलामा यहाँ म्यासिभ रिजनमा पनि र very high temperature or say the high energetic रिजनमा पनि, यहाँ इनर्जी म्याक्सिमम हुन्थ्यो बिग ब्याङ हुँदाखेरि, ब्ल्याक होलमा चाहिँ म्यासिभ रिजन हुन्थ्यो। यो दुइटै बेलामा हामीले क्वान्टम फिल्ड थ्योरीलाई र जेनरल थ्योरी रिलेटिभिटीलाई ल्यायौँ भने, नजिक ल्यायौँ भने दुइटै एकअर्कासँग कम्प्याटेबल यहाँ पनि हुँदैन, तिनीहरू एकअर्कालाई फाइट नै गर्छ। ओके, अब फिजिक्समा भएको एउटा एकदमै इम्पोर्टेन्ट प्रब्लम के हो भने फोर्सेसहरूलाई युनिफाई गर्ने प्रब्लम छ। कि युनिफिकेसन प्रब्लम भनेर भन्छौँ है। चारवटा फोर्स एक्जिस्ट गर्छन्, चारवटा फोर्समध्ये ग्राभिटेसनल फोर्स चाहिँ अरू तिनवटा फोर्सहरूसँग युनिफाई भएको छैन अहिलेसम्म। स्ट्रिङ थ्योरीले क्लेम गर्छ ग्राभिटीलाई पनि युनिफाई गर्न सकिन्छ। स्ट्रिङ थ्योरीको कन्सेप्टले ग्राभिटीलाई अन्य तिनवटा force, electromagnetic force, strong force र विक फोर्ससँग युनिफाई गर्न सकिन्छ भनेर क्लेम गर्छ। ओके, अब त्यहाँ प्रब्लम के छ भने युनिफिकेसनमा मेन प्रब्लम क्वान्टम मेकानिक्सले डिल गर्ने कुराकानीहरूको बेसिस चाहिँ प्रोबाबिलिटी हो। त्यो वर्ल्ड अफ प्रोबाबिलिटी भन्छ क्वान्टम मेकानिक्सलाई। यो प्रोबाबिलिटी अथवा सम्भाव्यताको संसार हो। ग्राभिटी भनेको वर्ल्ड अफ स्मुथ ज्योमेट्री हो। It's a very smooth geometry. एउटा चाहिँ नि स्मुथ ज्योमेट्रीको संसार छ, एउटा चाहिँ नि सम्भाव्यताको प्रोबाबिलिटीको संसार छ। दुईटालाई एकै ठाउँमा राख्दाखेरि, एक्सट्रिम कन्डिसनमा राख्दाखेरि पनि यिनीहरू क्ल्यास गर्छ है। एउटामा चाहिँ नि स्मुथ अर्थात् डिटर्मिनिस्टिक खालको अप्रोच छ, अर्कोमा प्रोबाबिलिस्टिक अप्रोच छ। ओके, अब यो सेन्टेन्स मैले पढ्न खोजेँ, quantum mechanics is like a sand grains, हाम्रो बालुवाको सानो सानो कणहरू जस्तो हो। Gravity is like a smooth ocean, एकदमै स्मुथ ओसन हो जस्तो हो। Near a black hole, black होलको एकदमै नजिक हामी पुग्यौँ भने त्यहाँनिर स्यान्ड बिकम्स ओसन, भनेको त्यहाँ म्याटर जति पनि हुन्छ नि ती म्याटरहरू चाहिँ ओसनमा कन्भर्ट हुन्छ अथवा त्यो चाहिँ स्मुथ ज्योमेट्रीमा जान्छ। Near a black hole sand becomes ocean and ocean becomes sand. ओसनहरू छ भने स्मुथ छ भने चाहिँ स्यान्डमा कन्भर्ट हुन्छ। And our equation break भनेको हाम्रो दुइटै इक्वेसन, क्वान्टम फिल्ड थ्योरीको इक्वेसन र आइन्स्टाइन फिल्ड इक्वेसन, दुइटै इक्वेसन चाहिँ ब्रेक हुन्छ। ओके, यहाँ मैले यसरी इभेन्ट होराइजनमा अथवा नियर the black hole कसरी कस्तो खालको हुन्छ भन्ने एक खालको इमेजिनेसन मैले यहाँनिर सो गरेँ। त्यसैले युनिफिकेसनमा यो दुइटालाई युनिफाई गर्नलाई समस्या छ, समस्या थियो। एउटाको स्मुथ ज्योमेट्री, अर्कोले प्रोबाबिलिटीको संसारलाई हेरिरहेको हुन्छ। ओके, अब यसलाई सल्भ गर्नको लागि अघि हामीले एकजना फिजिसिस्टलाई देखाएको थियौँ। उहाँले एज्युम के गर्नु हो भने हाम्रा जति पनि पार्टिकलहरू छन् नि, जस्तै इलेक्ट्रोन र टाइनी पार्टिकलहरू, टाइनी पार्टिकललाई बिग स्ट्रक्चरसँग युनिफाई गर्नु पर्यो है। टाइनी पार्टिकलहरू भनेको एज सच तिनीहरू पोइन्ट पार्टिकल, तिनीहरू पोइन्ट्स होइन कि तिनीहरूलाई हामीले इमेजिन गरौँ तिनीहरू भाइब्रेटिङ स्ट्रिङ हो। स्ट्रिङलाई हामीले प्लग गऱ्यो भने, गिटारलाई यसरी प्लग गऱ्यो भने, यहाँ हेरौँ, ओके, गिटारलाई प्लग गऱ्यो भने डिफ्रेन्ट साउन्डहरू आउँछ है। मैले यहाँनिर अलिकति साउन्ड बढाउन खोजेँ, साउन्ड म्याक्सिमम नै रहेछ, यसको साउन्ड हेरौँ। ओके, साउन्ड आएन। Okay, no problem. यसरी प्लग गर्दाखेरि, स्ट्रिङलाई तान्दाखेरि हामीले जसरी यहाँ प्लग गरिरहेको हुन्छौँ त्यही किसिमले हरेक किसिमले प्लग गरेर हुन्छौँ। तिनीहरू चाहिँ त्यो भाइब्रेट हुने कुराले पार्टिकललाई रिप्रेजेन्ट गर्छ भन्ने कन्सेप्ट पहिले राखियो है। मैले यो एउटा भिडियो सानो क्लिप देखाउन खोजेँ।
Side, we see the nucleus. See that the nucleus is itself made of particles, neutrons and protons. If I find yet further particles is where the conventional ideas stop. So a quark is nothing but a string vibrating in one pattern. An electron is nothing but a string vibrating in a different pattern still. So if I take all of this back to have my
okay, उहाँले के भन्दै हुनुहुन्थ्यो भने हरेक पार्टिकलहरू हामीले गिटारलाई प्लग गरेको जस्तै एउटा स्ट्रिङको भाइब्रेसन्सहरू हो, तर सबै पार्टिकलहरूको भाइब्रेसन आफ्नो खालको हुन्छ, फरक फरक किसिमले हुन्छ। र हामीले सबभन्दा टाइनी पार्टिकल लियो भने पनि त्यहाँ भाइब्रेसन हुन्छ। त्यो भाइब्रेसन चाहिँ दुई खालको हुन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
अर्को स्लाइडमा म देखाउँछु। जस्तै इलेक्ट्रोन, प्रोटोन, फोटोन, ग्राभिटोन डिफ्रेन्ट भाइब्रेसन्सहरू हो यिनीहरू। यिनीहरू भाइब्रेसनहरू नै हो एकअर्का, पार्टिकल पनि फिल्ड पनि है। डिफ्रेन्ट नोट्सहरूले डिफ्रेन्ट पार्टिकललाई रिप्रेजेन्ट गर्छ है। डिफ्रेन्ट नोट्सहरूले डिफ्रेन्ट पार्टिकल रिप्रेजेन्ट गर्छ। Nature is like a cosmic guitar भनेर भन्ने गरिन्छ। And particles are its music. पार्टिकलहरू music हो, different different types of music हो, डिफ्रेन्ट नोट भएको म्युजिक हो। ब्रायन ग्रिनीले एक्सप्लेन गरिरहनु भएको थियो। स्ट्रिङ थ्योरीको बेसिक आइडिया भनेको सबै पार्टिकलहरू असिलेसनमा हुन्छन्, भाइब्रेसनमा हुन्छन् र ती भाइब्रेसनको टिपिकल टिपिकल टाइपको नोटहरू भनेको पार्टिकल्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट पार्टिकल्सहरू हुन्। र त्यस्तै ग्राभिटोन अथवा फिल्ड, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, फोटोनहरू अथवा ग्लुओन्सहरू, यिनीहरू पनि एक खालको भाइब्रेसन्सहरू हो। सबै कुरा भाइब्रेसन्सहरू हुन्। त्यस्तै यहाँ पनि प्रोफेसरले म यसलाई एक्सप्लेन गर्छु अलिक पछाडि। यहाँ क्वार्कहरू देखाइएको छ। सबै पार्टिकल स्ट्रिङ बने हुन्छ कि स्ट्रिङ चाहिँ ओपन हुन्छ कि क्लोज हुन्छ। डिफ्रेन्ट ओसिलेसन हुन सक्छन्। हामीलाई थाहा छ। डिफ्रेन्ट पार्टिकल्सको भाइब्रेसन डिफ्रेन्ट हुन्छ। ग्राभिटोनको स्पिन 2 हुन्छ।
We naturally predict the existence of the graviton.
ग्राभिटीलाई नै क्वान्टाइज गर्ने प्रब्लम हो हाम्रो, जसलाई स्ट्रिङ थ्योरीले गर्छ।
When it reaches the target, quantum scale, the same
All possible paths emit गर्ने र एब्जर्ब गर्ने कुराकानी भयो।
The evolution of a that all possible
यसरी this is for Feynman diagram.
Okay. Okay, so strings are of the order of Planck length. Planck scale मा string को लेन्थ हुन्छ। त्यस्तै हामीले न्युट्रोनभित्र भएको क्वार्कहरू, युडिडी क्वार्कहरू, यो सबै क्वार्कहरू चाहिँ नि स्ट्रिङ जस्तो, क्लोज लुप जस्तोले रिप्रेजेन्ट गर्यो भने यो क्लोज स्ट्रिङ र ओपन स्ट्रिङको एक्सप्रेसन मैले लेखेँ मात्रै। String can be open or close, अघि हामीले देखायौँ, भन्यौँ। Close string naturally produce gravitons, क्लोजले चाहिँ ग्राभिटोन प्रड्युस गर्छ है। ओपन स्ट्रिङले अरू खालको फिल्ड प्रड्युस गर्छ। त्यसैले फिल्ड पनि यसले प्रड्युस गर्न सक्ने भयो, पार्टिकलहरू पनि प्रड्युस गर्न सक्ने भयो। त्यो सबै फोर्सेसहरू चाहिँ यो स्ट्रिङबाट नै निस्किन्छ, सबै पार्टिकलहरू पनि स्ट्रिङबाट नै निस्किन्छ र स्ट्रिङले सबैलाई एउटै प्लेटफर्ममा राख्न सक्छ। सो ग्राभिटी पनि नेचुरली चाहिने क्लोज लुपमा, स्ट्रिङमा अड्न सक्छ। र यसले इम्पोर्टेन्ट र ब्युटिफुल कुरा के छ भने यसले इन्फिनिटिजहरूलाई, एक्सट्रिम लिमिटहरूलाई चाहिँ यसले रिमुभ गर्छ, यसले सबैलाई हटाउँछ र प्रब्लम सल्भ गर्छ है। Like an ant on a wire, it sees one dimension, but space has hidden dimensions है। So instead of crashing particle at points, string gently interact, removing the particles deadly infinity, removing the deadly infinities, infinities remove गर्छ, जुन हामी क्वान्टम फिल्ड थ्योरीमा पाउँछौँ। एउटा ठुलो समस्या हो। रिनर्मलाइजेसन प्रोसेसले पनि इन्फिनिटीलाई रिमुभ गर्ने हो, जुन हामी एमएससीको करिकुलममा थोरै इन्ट्रोड्युस गर्छौँ। String theory has been used to describe expanding universe as well. Okay, अब यहाँ हेरौँ, स्पेसल थ्योरी रिलेटिभिटी आइन्स्टाइनले सबभन्दा पहिले दिनुभयो, त्यसपछि त्यसले क्वान्टम फिल्ड थ्योरीमा काम गर्यो, Klein Gordon equation, Dirac equation यसबाट बन्यो। त्यस्तै न्युटोनियन ग्राभिटीलाई एक्सटेन्ड गर्नुभयो आइन्स्टाइनले जेनरल रिलेटिभिटीमा। जेनरल रिलेटिभिटीलाई स्ट्रिङ थ्योरीले एकोमोडेट गर्छ र क्वान्टम फिल्ड थ्योरीको थ्रुबाट स्ट्रिङ थ्योरीलाई एउटै कमन प्लेटफर्ममा यसले दिन्छ। यसरी हामी क्वान्टम मेकानिक्स हुँदै क्वान्टम फिल्ड थ्योरी, त्यसपछि स्ट्रिङ थ्योरी, स्ट्रिङ थ्योरीले यो लार्ज स्केल स्ट्रक्चरलाई पनि एड्रेस गर्छ र यो प्रोसेसले फोर्सेसहरू युनिफाई हुन सक्छन्, ग्राभिटीलाई क्वान्टाइज गर्न सकिन्छ भन्ने धेरै पहिलेको यो क्लेम हो। Hawking was not a founder of string theory, but he deeply shaped quantum gravity problems. Okay, so this is the last slide. अब डिफिकल्टिजहरू छन्, मेजर डिफिकल्टी यो चारवटा छ स्ट्रिङ थ्योरीलाई लिएर।